हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
सबैजनालाई।
र आज चाहिँ स्पेसल मेरो बर्थडे हल्का यो घरमा मात्रै सेलिब्रेट गर्न लागेको बच्चाहरूसँग भन्दै केक सुरु गरौँ है काट्नलाई।
यता अगाडि हाल्नु, यतातिर, यता अगाडि हाल्नु,
कता हाल्ने? ल हाल नि त तिमीले, ल हाल तिमीले, अगाडि नहाल क्या, यहाँ चाहिँ यहाँ साइडमा राख न सम्पन्न, यहाँ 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 म हाल्छु ल,
हो त। ए ल
हात पनि
यहाँ हाल्छु।
ल
ल ल मैले बालेँ है त।
ल ल ल ल ह्याप्पी बर्थडे। ल
ल ह्याप्पी बर्थडे,
ल अब
यसरी
ए ल गर ल गर,
ल ल
गर्दिनँ, मलाई डर लाग्छ।
ओ
ह्याप्पी बर्थडे टु you रे।
उसको त बल्दै बलेन
बल्दै बल्दैन राम्रो छ, बल्दैन क्या, यति नै हो क्या यसको त।
खोइ त हौ, यो त बल्दैन त।
खै त
माथिबाट यस्तो।
ल happy birthday to me, happy birthday to me, happy birthday, happy birthday,
यो त बलेन त यार।
बाबा
happy birthday to me. यो त बिग्रेर रहेछ के हो सम्पन्न? ल
लगाइदिनु
भित्रसम्म नपुगेको हो जस्तो लाग्यो।
ल पक्र नि त, डर लाउने नि पक्रिने नि। ल
काम नरहेछ है यो चाहिँ।
अँ यो बिग्रे रहेछ के, बिग्रे रहेछ यहाँ।
हो कि के हो अहिले के थाहा फेरि उता पुग्ला कि।
अलग गरी उहाँनिर राख।
यता ले यता।
ल यो पनि उता राख, उ यहाँनिर कार्टुन माथि राख्थ्यौ न।
यता धुवा जस्तो आयो।
हजुर अँ
ल
ल मैले फु गरेँ है त।
Happy birthday to you, happy birthday.
happy birthday to you, happy birthday to you.
Thank you. ल
ल
फेरि नबोलेपछि
ल ल मैले चाहिँ केक काट्दै।
Happy birthday to you.
Thank you सानो।
ल अब कत्रो काट।
बाबा त खोकी लाग्छ, त्यस्तो चिज खाने हो र?
अलिकति मात्रै दिन्छु।
ल
ऐ कत्रो घाँस हालेको, घाँस पनि गम्मै पो हाल्छ त हौ।
मिठो रहेछ
ल के दिदी बल्ल बलेको हेर्नु न, त्यो बिग्रेर रहेछ के, मारिदिनु दिदी, बल्ल बलेको हेर त गोरे।
अब
एकदम मेरोमा बल्छ नि।
ला चक्कु नै भाँच्यो, अर्को चक्कुले त नाइफै भाँच्यो, हाम्रो ओरिजिनल चक्कु।
मैले यो लगाइदिनु
ल कहाँ लगाइदिनु?
होइन, यो खान्छु है।
ल तिमीले खाए केक खुलाएँ नि मैले तिमीलाई। ल आमा आउनु,
ल आमा
ल तिमी छोड नि त त्यहाँ, म आमालाई खुलाउँछु। यहाँ बस्छ आमा।
एकदम मिठो छ केक चाहिँ।
केक मिठो छ अरे चाखिसकेर नचलाउ न सम्पन्न, त्यो
ए
खानु न। ल थोरै मात्र, मलाई त म त जहिले बर्थडेमा बिरामी हुन्छ हौ, कस्तो रुगा लाग्ला लाग्ला जस्तो भएछ।
म
ल खुलाउ।
ल
वाउ तिमी नखुलाउने?
खुलाउने खुलाउने ल आफू नै खाने,
उसले मनमा नै सोच्दैछ होला म चाहिँ कतिखेर खाने भनेर सोच्दै होला।
मम्मीलाई पनि खुलाउने आफू नै खाने।
तिमी त
यताको काटा बाबा, यताको, किनभने यसको स्वरूप बिगार्नुहुन्न के।
यिनीहरूको
यम्मी
ल
भाइ चाहिँ ठुलो हाने मम्मीले,
मिठो छ नि त केक त।
खाऊ न तिमी पनि, मैले काटेर खाने।
अनि काटेर खाँदा
ल अब चाहिँ हामी खाना खानुतिर लाग्छौँ। ल तपाईँहरूलाई पनि झलक झुलुक देखाउँछौँ।
ल
मेरो बर्थडे चाहिँ यसरी नै सेलिब्रेट गऱ्यौँ हामीले, होइन त? कस्तो लाग्यो?
मजा आयो।
मजा आयो? सामु कस्तो लाग्यो?
केक खानमा चाहिँ मजा आयो।
हो र। अनि मम्मीलाई चाहिँ मम्मी राम्री भएको छ कि छैन भन त ल।
छ छ
अघि मैले यो लगाएँ कि यसरी, वा खोइ मलाई चाहिँ भनेर आएको थियो। ल अब खाना
ज्वरो आइरहेको छ केटाकेटीलाई।
यो त कति दिन भयो बिमार भएको?
ठिकै हुन्छ भने
तलको केटाकेटी दुइटै बिरामी।
हो त नि।
टाउको मात्रै खाएको।
भयो भयो
रातै परिसक्यो है दिदी।
भयो।
आमा चाहिँ भयो भयो रुगा लाग्छ क्या यिनीहरूलाई।
यो बच्चाहरूलाई बेसरी बिमार भएको छ के।
प्लेटमा हालिदिनु न।
अहिले एकछिनमा खाने।
अहिले हालिदिन्छु मम्मीले। ल
एकछिनमा बाबु, एकछिनमा है, एकछिनमा।
हामी चारजनै अट्दैन होला है त्यहाँ आमा।
अट्दैन होला चारजना त।
सामु अलिक उता जाउ त, दादा अलिक उता जानुहोस् त, आमा म यतापट्टि छेउमा बस्छु नि त।
ल भन के के बनाएको छ होला र मम्मीले, ल भन त। सम्पन्नले त अघि हेर्नु भ्याइसक्यो जस्तो छ आएर।
पुलाउ चिची।
Chicken curry, chicken curry, sausage, त्यो नि केचप हालेको,
हातै उता, हातै उता,
उही अघि हेर्नु भ्याइसकेछ उसले।
अनि त्यो पुलाउ, अनि त्यो पछि त्यो समरियालाई पिरो नहालेको मासु।
मलाई ससेज हाल्नुहोस् है मामाजी।
हजुर
अलि अलि उता त।
ससेज, ससेज के हाल्ने भनेको।
के भरे बाबु? के त? ल सम्पन्नले अघि हेरिसकेको रहेछ नि आएर।
त्यो उस अलि यता भयो त।
यहाँ डेन्जर है, सक्दैन नि खोइ मेरो छोरीलाई त देखेन ऊ। यस्तो के गर्नु
पानी
पानी तताउनु न गयो खाने पानी। ल कस्तो मिठो बना उयो के अरे मिठो बास्ना आएको है पुलेउको, हरर आएको बास्ना।
ससेज मात्रै खाने हो, ससेज र भात खाने हो म। ए पुलाउ।
पानी थापेर हो त्यहाँ।
तिमी उयस खान चिकन?
अह
तिमीलाई झन् छुट्याइदियो झन् तिमीलाई चिकन हो खाने नै।
अहिले चिकन खानुपर्छ नि बाबा। झल्काइदियो झल्काइदियो।
मलाई चाहिँ अलिक बेसी नै हालिदिनु है, पुलाउ अलिक धेरै हाल्नु कि हो।
के हाल्नु अरे बाबु? हो र
आमा
यस्तो है, यस्तो डेन्जर।
पुलाउ त जति पनि जान्छ।
तिमीले खाइसके के अरे खाइ नसकेर अझै लोभला होइन, गोजीमा हालिदिने नि बनाइदिएछु मम्मीले। गोजीमा हालेर ट्युसन जाने धरी बनाइदिएछु। खाऊ न ढुक्कले, किन डराएको?
त आज ट्युसन जानु मिल्दैन, 6 बजिसक्यो अघि नै।
अरू बेला चाहिँ कति बेला जान्छ त? यति बेला त जान्छ।
6 बजिसक्यो त।
बजे होइन, 10 मिनट छ अझै। काट्यो है, अब बन्द गरिदिनु।
ए
ठ्याक्कै 10 मिनट।
ल हेर पुल्यौ कस्तो दामी बनाएको छु नि मैले यहाँनिर। यसला पुल्यौ होइन त,
10 मिनट बाँकी छ अझै छन्।
यो कसलाई भने नि यो समरिया गुरुङलाई, ल आमालाई।
धेरै
मलाई त अलिक ठुलो थालमा चाहिन्छ कि फेरि।
ल खानु न, म दिन्छु है।
ग्रेभी हाल्दैछ है। फेरि ग्रेभी चाहिँ नहाल्न भुल्नु नि।
पर्ने
पुलाउ त अलिक थोरै भयो जस्तो लाग्यो मलाई।
म हालिदिन्छु के, टेन्सन नलिनु छ्या सम्पन्न के भएको हो?
अहिले हालिदिन्छ
छ त यहाँनिर, म हालिदिन्छु त भन्दैछु त। लोभी के म जस्तै, अनि खानु सक्दैन भरे, अनि त्यसपछि म जस्तै त नि लोभी एक नम्बरको भने भएभरको हाल्यो अनि खानु सक्दैन, अनि त्यसपछि ठेलो ठेलो गरेर खानुपर्छ।
म जस्तै
अनि कस्तो यसमा यो हाल्छु भनेको यो हालेछु त मैले। दिदी खानु त हालेर, हाम्रो दिदी चाहिँ क्यामेरामा नआउनु अरे।
ए सबैजनालाई
नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। ल केक काट्ने कार्यक्रम चाहिँ सिद्धिएको भएर चाहिँ अहिले चाहिँ हाल चाहिँ हामी हजुर हामी यतातिर सरेको छौँ है।
भोज कार्यक्रम चल्दैछ।
यहाँ चाहिँ मैले पुलेउ बनाएको छु हजुर।
हजुर हजुर,
अनि यता छ हाम्रो चिकन कडाई, करी भन्छ होला, कडाई भन्दैन होला है, हो चिकन करी।
कडाई त फ्राई हो।
अनि
अनि त्यसपछि छ यता यो चाहिँ
गोर्खे अचार।
आलुदम
गोर्खे अचार,
यहाँ चाहिँ छ ससेज,
ससेस छ।
समरियाले यो बिना भातै खान्न,
मेरो छोरीलाई चाहिँ खालि ससेस यसैको मात्रै नाम लिइरहेछ। अनि यता छ मलाई नि मन पराउने, उसले नि मलाई मन पराउने, ट्याक्कै मिल्ने हामी दुईजना।
तपाईँलाई पनि मन पराउने।
ल अँ मैले नि मन पराउँछु नि उसलाई, बेसरी मन पराउँछु। ल खानुहोस् हजुरहरू।
ल ल
सम्पन्न त स्पुन छ, आमालाई नि हालिदेऊ, तिमी पनि हाल, बहिनीलाई नि हाल।
पहिला सामुलाई हालिदिउँ है। सामुलाई त समरियाको चाहिँ अर्कै मासु छ, पिरो खान्न नि त उसले।
उसले पिरो खाँदैन नि त, त्यही भएर। कस्तो आज मेरो मोबाइलले नि न्यु खोज्दैछ न्यु खोज्दैछ जस्तो लागिरहेछ मलाई, कस्तो ब्लर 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 आएछ भने।
मिठो देखियो।
ल ससेस पनि हालिदिनु पर्ला है समरियालाई।
अँ सबै हाल, तिमी पनि हाल, मै
मिठो हुन्छ होला नि।
अनि के भयो?
पो हालिदिनु पर्छ कि है सम्पन्न, म हालिदिन्छु, छोड त तिमीलाई पो। नखाउ खाउ।
ल खानु आमा।
पुलाउ हजुरलाई पुग्छ, मैले धेरैवटा खाएँ पुलाउ।
के दिदी खानु न, पुगिहाल्छ नि।
ए ग्रेभी सेभी सबै हालिदिन्छ मलाई त।
थुप्रै हङ्ग्री नै भएर आए जस्तो छ, खरिएरै आएको जस्तो छ छोरो चाहिँ, कहिले पुल्यो पुग्दैन भन्छ।
ल ल भयो भयो।
तै तै धेरै धेरै हुन्छ।
खानु न एउटा सधैँ। ल
तै
दिदी तपाईँको यहाँ हालिदिएँ है मैले।
खाएँ ल,
एक पिस मात्र हाल्नु
के अरे बाबु?
खाएँ।
भयो।
किन दिदी?
भयो, मासु धेरै खान्न कि म।
ल लाउनु। खाएँ ल हो।
यो जस्तो खतरा मिठो भयो,
मिठो भएछ
मासु नै मजाले पाक्यो।
हो।
हो,
कस्तो भएछ आमा पुल्यौ चाहिँ?
मिठो भएर, मिठो भयो।
मिठो भएछ।
अब ग्रेभी हालौँ है।
ल ल उयो गर न, त्यसलाई घोप्टा राखौँ न। गोर्खे अचार चाहिँ कसरी नहालेको हालिदिउँ आमा?
मलाई नै हाल्दैन न गोर्खे अचार त मिठो लाग्छ।
म त यसरी हो नि फेरि गम कि गम।
तै तै तै
दिदी गोर्खे अचार न आलुदम के हात सफाइ छ है फेरि मेरो।
गोर्खा अचार
तपाईँतिर गोर्खे अचार भन्छ मम्मी?
होइन, हामी त आलुदम भन्छ।
होइन,
खोइ कुन कुन ठाउँहरूमा हो गोर्खा अचार भन्दो रहेछ है आमा?
गोर्खा अचार पल्टानेहरूले भन्छ।
आमामामा सामुले कसरी खाएको, मिठो छ। अलि उता तान न प्लेट तिमीतिर। हो त्यसरी यो खानु अनि बल्ल केक खानु अनि ट्युसन जानु है। ट्युसन जानु भ्याएन भने अब घरमै गर आज एक दिन
भात खानु अनि केक खानु अनि ट्युसन खल्लेर भागेर जानु।
हो र।
धन्न अब त 7:30मा छुट्टी हुन्छ है।
म गर घरमै गर है। स्कुलमा लिनु जाँदा नि यति बेला भइसक्यो। अनि स्कुलको बसमा भएको त झन् अझै कति ढिलो हुन्थ्यो होइन दिदी? रातै परेर आउँछ उनीहरूको बसहरू। अनि
छिटै लिएर आउनुभयो नि हजुर।
छुट्टी त छुट्टी भएरै लिएर आएको दिदी, तर बसले ढिलो गर्छ, 1.5 घन्टा त बसमै लाग्छ।
घुम्दा घुम्दा।
4:15मा छुट्टी हुन्छ उनीहरूको। अनि यहाँ घर ल्याउँदाखेरि 5:30 5:45 हुन्छ
मलाई चाहिँ मासुभन्दा नि गोर्खे अचार मिठो लाग्छ क्या त पुलाउसँग।
हो। भन्दै मासु दबाउँदै तँलाई बाठे
मासु एउटा मात्र खाएको त मासु त मैले अहिलेसम्म।
कस्तो मिठो बनाएको छ मासु आज होइन त दिदी? कस्तो भएछ मासु?
मिठो भएको
नढाँटिकन भन्नु न।
अचार मिठो भएको सबैभन्दा।
हो हालिदिनु दिदी अचार,
अचार पुग्यो।
पुलो हालेर खाने टन्नै।
पुग्यो।
ल बिस्तारै खाऊ। अब अरू भाग चाहिँ म मेरो जोडेर हाल्छु यसमा होइन त सामु? ल बाई।
धन्यवाद है उसले, धन्यवाद।
अबे अनि तिम्रो त बोली वचन अनि बडीको के अरे यो बडीको पातहरू हल्लाउने सबै स्टाइल सेम सचिन गुरुङको छ अरे त। अनि कान्छी छेमाले भनेर हँसाएर अस्ति नै।
कस्तो मेरो को म
हजुर
चिया खान नि त्यस्तै त्यस्तै लाग्छ नि मलाई नि।
हो
बाबाले पनि चिया खान जान्थ्यो नि त पहिला।
कहाँ
पहिला पनि हेर्दा त बच्चामा खायो गर्नु जाने। त्यो
सामु कस्तो छ ल भन अब मुख।
आजको बर्थडे हुँदा फेरि पनि हामीले मिठो खाना दिनुभयो। I love you.
तेरिका I love you too.
बाबा र म मुस्ताङ चोकबाट आउने बेला क्या एकचोटि, अब बुलेटको त ब्याट्री बक्स हुन्छ नि त,
धन्यवाद भनेको हुन्छ कहिले
ब्याट्री बक्स हुन्छ त त्यो फुट्यो
के भनेर आमा यसले?
यसले धन्यवाद नभनेको I love you भनेको।
बिचरा कस्तो माया गर्छ छोरीले मलाई, सम्पन्नले पनि माया गर्छ। अनि मलाई खोइ के गिफ्ट गर्छु भनेर अघि पुरा सुनाएको सुनाएको थिइस् त, अनि सरप्राइज दिन्छु भनेर।
कता अब कता गएछ त्यो गीत बाहिर हो क्या,
हेर न खानुको त्यो पुलेको धुनमा मलाई गिफ्ट दिने चिज पनि बिर्स्यो उसले।
बाहिर हो, आज भर्खर आएको हो क्या
के
गीत क्या
गीत?
खोइ के मगाएको छ कुनि उसले?
सम्पन के पैसाबाट किनेको
अघि झोला छुनै दिएको छैन, स्कुलको झोला के चाहिँ लिएर आएको छ कुनि, स्कुलको झोलामा छ कि छ भनेर भनिरहेको थियो। फेरि नभने नि हुन्थ्यो नि, फेरि अलिअलि भनिराख्ने के जिस्काइराख्ने के फेरि। सुनाएको सुनाएको थियो। साथीको मम्मीले ल्याइदिएको रहेछ जस्तो जस्तो लाग्यो, साथीको मम्मीले होइन, साथीको मम्मीको नम्बर मोबाइल नम्बर दिएको थियो होला तिमीले हो? अनलाइनहरू त त्यही त नि, कसको मोबाइल नम्बर दिस् त नत्र?
होइन, उनले किनेको हो, तर उनकै पैसाले किनेको क्या आजको लागि गिफ्ट, त्यही भएर नदेखाएको।
हो
आमाको नम्बरले गरेको हो।
ठ्याक्क धन्न आज आएछ, कस्तो टेन्सन भएको थियो मलाई भनेर भनेको भनेको गर्छ होइन। अनि के चाहिँ आएको थियो त ल भन नि त भनेर भन्यो नि, भन्दै भन्दैन भने खालि फेरि त्यो चाहिँ भनेको भने गर्ने क्या, आज नआएको भए चाहिँ म उतै फिर्ता गरिदिन्थेँ भनेर भन्ने।
म ल्याइदिन्छु।
आमा त कामै नलाग्ने छ।
हात लामो छ नि त छोरोको, आमाले बच्चा पाएको हो नि त, आफ्नो आफ्नो हात लामो पुगेपछि छोरोले आफ्नो हात लामो गरेर दिन्छ भयो हो कि होइन त? अब
हजुर सानो पुल्यौ हाल्ने, सम्पन्न पुल्यौ।
पुग्यो पुल्याउ खाइ खाइ आफू पनि पुल्याउ
अब
भएपछि पुलाउ पनि
जस्तै हुन्छ।
अघि त अनि पुग्दैन भनेर पुरा होइन, कस्तो गरेको थियो त अनि?
अघि त त्यो कुकुरै खाना जस्तो लाग्थ्यो, तर अहिले चाहिँ
हो देख्नुभयो, सेम म जस्तै के।
अब असली औकातमा आइपुग्यो।
सानो भएपछि भात पनि नखाने।
हो त्यति हो।
एक रुपियाँ भइसक्यो।
अब
ल
ल
असली औकातमा आइपुग्यो।
ल भयो
ल भयो।
अब भयो, ल ल बाई सबैजनालाई।
Bye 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 bye.
नानी बाबु आमाहरूले सबैले खाइसक्नुभयो। अब मेरो पाला छ। मैले यहाँनिर आज मिठो पुलेउ बनाएको छु। अनि यता छ चिकन, यता छ हाम्रो यो आलुदम है, यता चाहिँ अचार भइहाल्यो। ल खानुपर्ने हुन्छ, यस्तो भोक लागिसक्यो मलाई। यो पुलेउको बास्नाले नि मोह लागिसक्यो, मोह कतिखेर खाम जस्तो भइसक्यो। अब बच्चा बच्चीलाई केटाकेटीलाई र बुढाबुढीलाई दिउँ भनेर क्या, पहिला हामी उमेर हुने त बिस्तारै खाने हुन्छ नि त, त्यही भएको भएर चाहिँ ल सुरु गर्छु है। अब म खास नमनाउने भनेको बर्थडे, उनीहरू पनि बिरामी छ, रुगा लागिरहेछ, त्यही भएर नमनामै योपालि भनेर भनेको। बिचरा मलाई भन्दा उनीहरूलाई धेरै रमाइलो लाग्छ, अनि त्यही भएर होस् है भनेर डल्ले खुर्सानी है। ल तिमीहरू के खात्र र खुत्रो गरिराखेको सम्पन्न?
गिफ्ट खोज्नु पर्दैन।
मैले यहाँ भिडियो गर्न लागेको कि खोत्राङ र खुत्रुङ गर्छ, ब्याग खोतल्छ, कोहीले उहाँ ब्याग घिसार्दै लिएर आएछ, के गरेको हाँ सम्पन्न? कस्तो केही पनि गरेको छैन हो र, खतरा र खुत्रो गरेछ, ब्याग घिसार्दै ल्याउँछ र के अरे मुख रसाएर उसै भएको हौ। ल ल खाएँ है त। चिकन त बब्बाल भएछ। वाउ मिठो। मिठो। मिठो छ, मिठो। सामु के हेरेको? आऊ बिचरा के दिनु लागेको? उहाँबाट हेरेको हेरेछ मलाई। ल गोरे के हो त्यो? खै वाउ,
खै के हो देख्ने भयो नि तपाईँले कहिले पनि।
मम्मी मम्मी
जे भयो नि मलाई यो ब्रान्डको एकदमै मनपर्छ। उसलाई नि अस्ति मैले
अनबक्सिङ गर्नु न, के को देखाएको मात्रै हो रे, यो फोटो होइन के रे?
यो चाहिँ
एकछिन, अस्ति मैले चाहिँ उसलाई देखाएको थिएँ अनलाइनमा, यो कस्तो राम्रो रहेछ है भनेर देखाएको थिएँ। उसले त्यही मगाएको थियो। पैसा चाहिँ कहाँबाट लिएर आयो तिमीले?
पैसा अहिले एकछिनमा बनाउँला नि।
अचम्मको कि मेरो चोरेको त होइन तिमीले पैसा?
चोर्दिनँ चोर्दिनँ के।
के हो यो सम्पन्न?
What do you think it is? तपाईँलाई के लाग्छ त्यो?
र त के होला अब त्यहाँ पाउने भनेकै प्रायः जस्तो। अब मलाई त मनपर्छ हौ त्यहाँको।
खोलेर हेर्नु न,
उसले खालि खोलेर हेर्नु खेलेर हेर्नु चाहिँ हात जुठो छ क्या। ल
अलि खोलेर हेर्नु न।
अनबक्सिङ
तिमीले आफै खोल नि त, कि मै खोलौँ?
ल बर्थडे गर्ले हुन्छ नि।
गर्नु न,
म त मुले खोलिदिन्छु। के अरे सामु?
अनबक्सिङ गर्नु न, यो फोटो होइन के रे?
ए उसलाई फेरि कम्ता हतार परेको छैन।
यो फोटो होइन के रे? म पनि गिफ्ट दिन्छु के?
मैले खोल्नु पर्ने रे, अब मासु चपाउने दाँत छ नि। हेर त
के होला ल
कस्तो नमन पर्ने कलर मगाइदिएको तिमीले,
अब के भन्छ
के हो यो यस्तो? मलाई त यस्तो कलर मन पर्दैन नि।
अस्ति के अरे, अस्ति रातो मनपर्छ भनेको है।
यो पक्र त प्लास्टिक। खै खै कस्तो राम्रो सम्पन्न, कस्तो मन पऱ्यो मलाई त, कस्तो राम्रो।
अब सानो पर्छ।
मैले त सोचेको पनि थिइनँ। मैले अस्ति उसलाई चाहिँ देखाएको थिएँ यो रेड किन्नु पर्ला है गोरे भनेर भनिराखेको थिएँ, उसले यही मगाएको रहेछ। कस्तो राम्रो, thank you मेरो छोरा।
ओके।
वाउ कस्तो दामी। साइज चाहिँ कुन साइजको ल्यायो सम्पन्न?
अब तपाईँले मेरो साइज सेम सेम हो नि त, त्यही भएर।
अब उसले र मैले फेरि एउटै ज्याकेट लगाउँछु है प्रायः जस्तो है। म नि thank you मेरो बेटा, I love you.
ल welcome मेरो मोबाइलमा के।
बिहानै म उठ्नुभन्दा अगाडि नै विस गरेको थिएँ मेरो छोराले, कस्तो माया लाग्यो। ल thank you है, एकदमै मन पऱ्यो। म लास्टमा लगाएर देखाउँछु ल तपाईँहरूलाई यो।
ल ल
ल
मैले पानी
अबै उहाँले पनि ल्याउनु भएको छ अरे। वाउ, ल यहाँ हेर्नु है के लेखेको छ Sampann, Happy birthday to mummy रहेछ बिचरा, I love you.
happy birthday। त्यो जति एक्सपेन्सिभ नै होस् होइन, आफ्नो छोरा छोरीबाट चाहिँ ह्यान्डमेड पाउनु भनेको एकदम ठुलो कुरा हो कि, त्योभन्दा योभन्दा राम्रो हो।
हो त नि, मैले त नि गरेको छु त, मैले त नि म त अहिले रुइदिन्छु फेरि, म यो भात खान छोडेर अहिले मलाई नभन नि, म त एकदम इमोसनल उस भइसक्यो।
त्यो खोल्नु न।
के खोल्ने उसको नि खोल्नु रे हौ फेरि। के लेखेछ यसले यहाँ?
I love you,
अब कताबाट पढ्नु, यताबाट पढौँ कि यताबाट पढौँ कि?
I love you मामा रे।
I love you मामा, I love you मामा रे बिचरा। बिग हग, हग गरौँ न त एकचोटि। ल आऊ सम्पन्न हग गरौँ। मेरो छोराछोरी भनेको त अबै मेरो।
ल
ल I love you, ल thank you.
ल ल
ल ल जाऊ तिमीहरू माथि गएर
ल
प्लास्टिक चाहिँ मैले हुन्छ है,
अब यहाँ बस्यो भने तिमीहरूले मलाई डिस्टर्ब गर्छ। अब तिमीहरूको गिफ्टहरू दिइहाल्यो, यही गर्नु न होला। अघि त्यहाँबाट झोला घिसारेर यता ल्याउँदै थियो।
यसको के गर्ने?
के को त्यो उसो अहिले चाहिने राख न।
यहीँ राख्ने।
त्यो प्लास्टिक चाहिँ मैले हेर्छु नि।
अँ त्यही राख। ल बाई,
ल
यो ढोका आफै खोल्ने मामाले।
खोलेर जाऊ न, जाऊ खोलेर।
ल एकछिन एकछिन है, म खोलिहाल्छु।
अँ डिस्टर्ब हुन्छ भनेर एकछिन है भन्दैछ बिचरा। रुनु पो आयो मलाई त। पछिसम्म यस्तै भइदिए त ठिकै हुन्थ्यो है। कोही कोही त फेरि चेन्ज हुन्छ कि, कस्तो पिर लाग्छ भाइ मलाई त छोराछोरीहरू के। आमा बाउलाई गर्ने माया चाहिँ सकभर कसैलाई पनि नबाँडोस् के। आफ्नो फ्यामिलीलाई वाइफलाई गर्ने भनेको माया त छँदैछ नै, साथसाथमा आफ्नो बाउ आमालाई पनि चाहिँ माया गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। आफ्नो आमा बाउको माया चाहिँ छोराछोरीले कहिले नबिर्सियोस् जस्तो लाग्छ क्या। सुरुनु मन लाग्यो मलाई त। मैले त सोचेको पनि थिइनँ उसलाई लाग्छ मलाई बिचरा साथीहरूसँग मागेर किन्यो होला, मैले तिर्नुपर्छ होला तिर्नु त, तर पनि मेरो छोराले यति सम्झेर मलाई दिनु नै ठुलो कुरा हो नि त होइन। उसले मम्मीको बर्थडे छ भनेर उसले मलाई अस्ति नै भनेको थियो, तपाईँलाई कस्तो मनपर्छ के मनपर्छ, खासै जुत्ता किनिदिन्छु भनेको थियो उसले। तर उसले मैले उसले किनिदिन्छु भने बर्थडे आउनुभन्दा अगाडि नै मैले जुत्ता किनेँ नि त, अनि त्यही भएर उसले क्यान्सल गरेँ क्या त्यो चाहिँ। मैले अस्ति नै ट्राउजर मगाएको थिएँ त्रिशुलको, अनि राम्रो रहेछ, कस्तो कम्फर्टेबल रहेछ, मेटेरियल कस्तो राम्रो रहेछ भनेर भनेको थियो। सायद उसले त्यही सोचेर होला क्या, मन पराउँछ भनेर होला क्या।
मैले नि यस्तो मिठो पुल्यो बनाउँदो रहेछु, यस्तो मिठो भएको, अस्ति नि मिठो भएको थियो। हामीले केमा अरे रक्षाबन्धनमा खाएको के पुल्यो पनि मिठो भएको थियो। 6 बजे उठेर सम्पन्न सामुलाई स्कुल पठाएर 9 बजे मेरो चेकअप थियो हस्पिटल। हस्पिटल गएर चेकअप गरेर आएर लुगा त्यो कति धेरै थियो लुगा धुनु सुकाउनु सबै गरेर यत्तिको बनाएर दिदी र मैले मिलेर यति बनाएर गर्दाखेरि अहिले 6:30 7 बजिसक्यो। कति छिटो दिन जाने कि है, प्लिक्कै जाने भने। वाउ, बिचरा मेरो शिला दिदीलाई पनि त्यस्तै मनपर्छ पुल्यौ, मेरो पापालाई नि। काइली दिदीले चाहिँ खानुहुन्न, धेरै मन पराउनुहुन्न खासै। अब अर्जुन दादाले फोन गरे भन्दै हुनुहुन्थ्यो, फुर्सद भएन बहिनीमा पृथ्वीले उठाउन नसक्ने खाँदैछु, अहिले खाएर फोन गर्छु। कम्ता मिठो भएको छैन हौ चिकन, सबै मिठो भएको, पुल्यो पनि दामी भएको छ। ठिक्क भएको, उब्रियो भने बासी खान मन लाग्दैन हौ।
मस्त खाइयो। लोभले धेरै हालेको, धेरै भएको खान्छु जस्तो लाग्छ मलाई, तर सिधाउँछु म, सित्तीमिति छोड्दिनँ। अब धेरै नै भयो भने चाहिँ हो। पिरो मिठो। काठमाडौँ पेट त मेरो पेट त पोखराबाट काठमाडौँ पुग्ला जस्तो छ आज त। कस्तो मिठो भएको। बाउ केक पनि खाऊँ न अलिकति, कता कता लाह दो। सबैलाई काटेर दिइसकेको, अब यति बाँकी छ, अब भोलि राखेर खाने हो। ल म चाहिँ हात धोएर सम्पन्नले दिएको ड्रेस लाएर हेर्छु ल। ल मैले चाहिँ लगाएर आइसकेको छु। यो चाहिँ मलाई सम्पन्नले अघि दिएको गिफ्ट है। यो चाहिँ यस्तो राम्रो, मलाई चाहिँ मन पर्यो। कलर चाहिँ खासै मैले रेड चाहिँ लगाउँदिनँ, तर पनि ठिकै छ, आफ्नो छोराले दिएको है, एकदमै खुसी लागेको छ। अनि कस्तो देखेछ अन्त दिदीलाई मेरो गोरे छोराले देखेको कमेन्ट गर्नु नबिर्सिनु होला। ल हजुरहरू सबैजनालाई धेरै माया, अहिलेसम्म हेरेर हामीलाई जतिले पनि हामीलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, कमेन्ट्स गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि एकदमै न्यानो माया।